ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागतपूर्वक पुनश्च मेरो प्रणाम छ। सबैलाई स्वागत। चौथो स्कन्धमा श्रीमद्भागवतको आठौं अध्याय हाम्रो चलिरहेको छ। 63वटा श्लोकहरूको स्वाध्याय आठौं अध्यायमा गरिसकेका छौँ। आज 64वां श्लोकमा हजुरहरूले ध्यान दिनुहोला। प्रसङ्ग ध्रुवजीलाई नारदजीले ध्यानको मार्ग बताउनु भयो, भगवानको प्राप्तिको साधन बताउनु भयो। त्यो साधन हो नाम जप, मन्त्र जप। जप्यश्च परमो गुह्यः। मन्त्र कस्तो? परम गोपनीय मन्त्र। अनि यसलाई नित्य पाठ गरेपछि दिव्य शक्तिको अनुभव हुन्छ, दिव्य सिद्धि प्राप्त हुन्छ अनि भगवानले दर्शन दिनुहुन्छ। मन्त्र के बताउनु भयो? ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। यो मन्त्र बताइयो। अनि आज्ञा के भयो नारदजीबाट कि बाबु तिमी यमुनाजीका किनारमा जाऊ, मधुवनमा जाऊ। मधुवनमा जस्तो शिलाको मूर्ति या पृथ्वीमा या जलमा भगवानको पूजन गर्नु, संयत चित्तले भगवानको आराधना गर्नु, नाम जप गर्नु, भगवानका स्वरूपको ध्यान गर्नु। कति आनन्ददायी भगवानको स्वरूप ध्यान गर्न नारदजीले बताउनु भयो। यो हजुरहरूले श्रवण गरिसक्नु भएको छ।
नारदजी उत्तानपाद राजाका महलतिर हिँड्नुभयो, ध्रुवजी मधुवनतिर लाग्नुभयो। यो प्रसङ्ग हजुरहरूले श्रवण गर्नुभएको छ। आउनुहोस् अब हामी 64मा श्लोकमा हामी ध्यान दिउँ। आज श्लोक नम्बर 64बाट यो प्रसङ्ग फेरि मैले भने देवर्षि नारद राजा उत्तानपादको दरबारमा पुग्नु भएको छ। राजा उत्तानपादले अर्घ्यादिले स्वागत गर्नुभयो अनि त्यहाँ दरबारमा बसेका राजालाई देवर्षि नारदले यस प्रकारले भन्नुभयो। यो प्रसङ्ग छ है। नारद उवाच राजन किम ध्यायसे दीर्घं मुखेन परिशुष्यता किं वा न रिष्यते कामो धर्मो वार्थेन संयुतः। के हे राजन, चमचमाएका देखिन्थ्यौ तिमी त, मुखमा चमक हुन्थ्यो, मुखमा तेज हुन्थ्यो, अरे यो तिमी कस्ता देखियौ, सुकेका मुख जस्ता। अनि यस्तो लाग्छ कुनै कुराको सोच तिम्रा हृदयमा भएको छ अनि धेरै कुरा सोचिरहनु भएको छ। धर्मका मार्गमा, अर्थका मार्गमा, कामको मार्गमा, यो धर्मार्थ यो मार्गमा हिँड्ने बेलामा कहीँ केही विघ्न त भएन, कहीँ केही बाधा त भएन। यस प्रकारले एउटा प्रश्न गर्नुभयो। यो प्रश्नलाई श्लोकका माध्यमले हामी हेरौँ है। राजन सम्बोधन हो। हे राजन, किम ध्यायसे दीर्घम, दीर्घम किम ध्यायसे, यो लामो समयसम्म यो के सोचिरहनु भएको छ? किम ध्यायसे, के सोच्दै हुनुहुन्छ? मुखेन परिशुष्यता, यो मुख तिम्रो कस्तो भएको छ, हजुरको मुख कस्तो भएको छ, सुकेको मुख जस्तो। मुखेन परिशुष्यता, यो सुकेको मुख जस्तो यस्तो अनुहारले यो धेरै बेरदेखि के सोचिरहनु भएको छ? अब यहाँनिर प्रश्न गर्नुभयो, किम वा नरिष्यते, कहीँ केही कुरामा कमी भएको त छैन? नरिष्यते न नश्यति, कहीँ केही नष्ट भएको त छैन? के के अब कुरा बताउनु भयो। कामो धर्मो वा अर्थेन संयुतः, काम कुनै कामना केही चाहनु भएको थियो र त्यो भएन। कामो धर्मो या धर्मका मार्गमा केही रुकावट आयो कि, वा अर्थेन संयुतः, अर्थका मार्गमा कुनै रुकावट आयो कि, है? यदि त्यहाँ केही रुकावट आयो भने त्यो भन। धर्म अर्थ कामका मार्ग कुनै मार्ग गर्दा गर्दै कहीँ नष्ट त भएको छैन, के सोच्दै हुनुहुन्छ राजालाई यस प्रकारले नारदजीले भनेपछि राजाले भन्नुहुन्छ, हेरौँ है। राजोवाच सुतो मे बालको ब्रह्मन् स्त्रैणेन करुणात्मना निर्वासितः पञ्चवर्षः सह मात्रा महान कवि। महाराज, मबाट यस्तो कार्य भएको छ कि म आफ्नै स्त्रीका पक्षमा लाग्नेवाला भए, म एक स्त्रीका पक्षमा लाग्नेवाला भए, स्त्रीमुखी भए, स्त्रीमा आसक्त भए, ममा करुणा छैन, म अकरुण भए, निर्दयी भए। म मेरो 5 वर्षको बालकलाई मैले घरबाट निकालिदिए अनि उनकी माताको पनि मैले कुनै आदर गरेको छैन। एक किसिमले मेरा तर्फबाट माता पनि निर्वासितै हुन्, घरबाट निकालिएकै समान हुन्। यस प्रकार त्यो बुद्धिमान बालकलाई मैले यहाँबाट निर्वासित हुन बाध्य गरे। यो मेरो चिन्ताको कारण हो। सुतः मे बालकः ब्रह्मन्, हे ब्रह्मन्, हे देवर्षि, मे बालकः मेरो बालक, कस्तो सुतः मेरो छोरा को ध्रुव, मैले निर्वासित गरिदिए। निर्वासित छन् तल्लो लाइनमा। कस्तो बालकलाई निर्वासित, निर्वासितको अर्थ हो घरबाट निकालिदिनु। कस्तो बालकलाई? पञ्चवर्ष, 5 वर्षको बालक हो महाराज। सह मात्रा, माताजीको पनि मलाई जानकारी छैन, माताजीका साथमा कहीँ निस्केर गयो। अब माताजी त घरैमा हुनुहुन्छ, तर बालक कस्तो थियो? महान कवि, एकदमै ज्यादा कवि भन्नाले ज्ञानी, कवि भन्नाले बुद्धिमान। यस्तो बालकलाई मैले घरबाट निकालिदिए र म स्त्री परायण भए, निर्दय भए, मैले माताको पनि अनादर गरे। बुद्धिमान बालक हो, बुद्धिमान बालकलाई अब उमेरै हेर्नुहोस् त कति भयो, 5 वर्षको बालक, एकदम शिशु बालक, त्यसलाई मैले घरबाट निकालिदिए। अप्यनाथं वने ब्रह्मन् मास्मा दन्त्यर्भकं वृकाः श्रान्तं शयानं क्षुधितं परिम्लान मुखाम्बुजम्। अब अहिले घरबाट निस्किएको कहाँ गयो होला? वनमा गयो होला। अनि घरमा यहाँ भोजन आदि पाइरहनेवाला भोजन पाएन होला, भोकले त्यसको मुख कस्तो भयो होला, कहीँ वनतिर जाँदै गरेको हिँड्दा हिँड्दै थाक्यो होला, बाटैमै सुत्यो होला महाराज। अब कहीँ बाटैमै सुतिरहेको बालकलाई वनका हिंसक यी जनावरहरू कहीँ खाइ नदिउन्, मलाई साह्रै चिन्ता भइरहेको छ। अपि अनाथम, अपि अनाथम, अनाथ बालक त्यो, मैले त घरमा रक्षा गरिन, निकालिदिए, अब यहाँबाट हिँडेर गयो, वनतिर गयो, कहाँ गयो थाहै छैन। अनाथ बालक, त्यसको कोही रक्षक छैन। वने ब्रह्मन, हे ब्रह्मन, त्यो वनतिर गएको छ। अब मलाई त डर के छ, मास्म यस्तो नहोस्, मास्म यस्तो नहोस् के अदन्ती खाइदेउन्, खाइदेउनलाई यस्तो नहोस् सँग जोडिदिनुहोस्, कतै खाइ नदेउन्। कसले? अर्भकम, अर्भक भन्छ बालकलाई, त्यो बालक ध्रुवलाई कसले? वृकाः, जंगलका हिंसक जनावरहरूले, ब्वाँसा आदिले कहीँ बालकलाई खाइ नदेउन्। किन अर्को कस्तो भयो होला? श्रान्तम शयानम क्षुधितम, श्रान्तम थाक्यो होला, शयानम थाकेर सुत्यो होला, क्षुधितम भोक लाग्यो होला, परिम्लान चम्केको मुख हुन्थ्यो कमल जस्तो त्यसको मुख, परिम्लान मुख सुकेको होला। कस्तो मुख? मुख अम्बुजम, कमल जस्तो मुख। मलाई साह्रै चिन्ता भइरहेको छ महाराज, यस्तो मेरो बालकलाई मैले निकालिदिए, कहीँ जङ्गली जनावर एकातिर सुतिरहेको बालकलाई त्यत्तिकै खाइ नदिउन्, मलाई साह्रै दुःख भइरहेको छ। अहो मे बत दौरात्म्यं स्त्रीजितस्योपधारय योऽङ्कं प्रेम्णा रुरुक्षन्तं नाभ्यनन्दमसत्तमः। अब हेर्नुस् त, मेरो दयनीयता, मेरो दुर्भाग्य, म कसरी स्त्रीका वशमा परेर त्यसैको सेवक जस्तो बनेर मेरो कुटिलता त हेर्नुहोस्। त्यो शिशु, त्यो बालक, त्यो अबोध बालक मेरो काखमा चढ्न चाहन्थ्यो, बस्न चाहन्थ्यो, तर म दुष्टले त्यसको कति पनि आदर गरिन। त्यो काखमा चढ्न चाहन्थ्यो, एकछिन बसालिदिएको भए पनि हुन्थ्यो, तर मैले बसालिन। यही भावलाई शब्दार्थमा हेर्नु है। अहो मे बत, अहो मे बत, बत शब्द यो खेद छ, दुःख छ। दौरात्म्यम, यो मेरो दौरात्म्यम, यो दुष्टतालाई हेर त। स्त्री जितस्य उपधारय, स्त्री वशीभूतस्य, स्त्रीका वशीभूत भएकोमा उपधारय पश्य, हेर्नुहोस् त मलाई। उपधारय अब यस्तो मलाई हेर्नुहोस् भन्ने अर्थ हो है। म कस्तो हो? स्त्रीका वशमा परेका, त्यस कारणले मैले के गरिन? यो अङ्कम प्रेमणा रुरुक्षन्तम, या त्यो बालक अङ्कम मेरो काखमा प्रेमणा प्रेमपूर्वक आरुरुक्षन्तम, अरुरुक्षन्तम त्यो चढ्न चाहेको, मेरो काखमा बस्न चाहेको, उक्लन चाहेको त्यो छोरालाई न अभ्यनन्दम, मैले त्यसलाई स्वीकार गरिन, काखमा बस्न मैले दिएन। असत्तमः, म सत्तम होइन, राम्रो होइन, म दुष्ट प्रवृत्तिवाला, मैले मेरै छोरालाई आफ्नै बुवाको काखमा उक्लनबाट मैले रोके, मैले केही सहयोग गरिन। अब हेर्नुहोस् है, नारदजीले के भन्नुहुन्छ 68 नम्बरको श्लोकलाई हेर्नुहोला। नारद उवाच मामा शुचः स्वतनयं देवगुप्तं विशाम्पते तत्प्रभावमविज्ञाय प्रावृङ्क्ते यद्यशो जगत्। नारदजीले भन्नुहुन्छ, हे राजन, तिमी किन बालकको चिन्ता गरिरहेका छौ जसका रक्षक भगवान हुनुहुन्छ? त्यसको प्रभावका बारेमा थाहा नै छैन। त्यो बालकको यश चारैतिर सारा संसारमा फैलिएको छ। त्यो बालकका बारेमा हजुरले के चिन्ता गर्नुहुन्छ? यो त भगवानको प्रेरणा त्यो अलगै किसिमको हो। मा मा शुचः, ज्यादा शोक नगर्नुहोस्, ज्यादा चिन्ता नगर्नुहोस्। एक मा शब्द दिए पनि धेरै हो। मा शुचः भनेको शोक नगर्नुहोस् भन्ने अर्थमा जान्छ। अनि मा मा शुचः भनेपछि त एकदमै शोक नगर्नुहोस्। के का बारेमा? स्वतनयम, आफ्ना पुत्रका बारेमा ज्यादा शोक नगर्नुहोस्। किनभने त्यो बालक कस्तो हो? देवगुप्तम, देवद्वारा गुप्तम रक्षितम, भगवानद्वारा रक्षा गरिएको त्यो छ। भगवान रक्षक हुनुहुन्छ। विषाम पते, विषाम भन्छ जनतालाई, प्रजालाई, पते त्यसका स्वामी, हे प्रजाका स्वामी, अर्थात् हे राजन भनेर सम्बोधन गर्न खोज्नु भएको। तत्प्रभावम अभिज्ञाय, त्यो बालकको प्रभावलाई, सामर्थ्यलाई, बललाई, ताकतलाई थाहा छैन हजुरलाई, त्यो हजुरले बुझ्नु भएको छैन। प्रावृङ्क्ते यद यशो जगा, प्रावृङ्क्ते त्यसको त फैलिँदै जानेछ। के? यदि यशः प्रावृङ्क्ते व्याप्नोति, व्याप्त हुनेछ। यद यशः ध्रुवस्य सह जगत, यो जगतभरि यो संसारमा त्यसको कीर्ति फैलिनेछ या फैलिरहेको छ। प्रावृङ्क्ते व्याप्नोति, व्याप्त भइरहेको छ, यसो अर्थ पनि लिनुहोस् है। अब भगवानले अपनाइसक्नु भएको, अब हजुरले चिन्ता नगर्नुहोस्, अब भगवानको भइसक्यो, त्यसको यश चारैतिर फैलिरहेको छ। त्यसैले त्यसका बारेमा चिन्ता गर्दै आफ्नो मुखलाई सुकाउनु पर्ने आवश्यकता छैन। किन केमा? सुदुष्करम कर्म कृत्वा लोकपालैरपि प्रभो एष्यत्यचिरतो राजन यशो विपुलयस्तव। अब के भनियो यहाँ? त्यो बालक त्यतिकै कमजोर छैन, त्यो बालक बडा समर्थ छ, जसलाई ठुल्ठुला लोकपालहरूले गर्न सकेनन्, त्यसलाई पूर्ण गरेर त्यो शीघ्र नै तिम्रा समीपमा आउनेछ। यसले के होला? अरे समर्थवान पुत्र भएपछि ज्यादा प्रसन्नता, ज्यादा यश कसको बढ्छ? पिताको बढ्छ। पुत्र समर्थवान, आचारवान, ज्ञानवान, तपवान, श्रेष्ठ भएमा पिताको छाती चौडा हुन्छ महाराज। माताजी प्रसन्न हुन्छ, माता पिता दुवै प्रसन्न हुनुहुन्छ, माता पिताको खुसीको ठेगान रहँदैन। यस्तो कार्य गरेर आउनेवाला हो, तिमी चिन्ता नगर। के गरेर? सुदुष्करम कर्म कृत्वा, सुदुष्कर कर्म, एकदम कठिन कर्म। सु भन्नाले के बताइन्छ? सु भन्नाले एक त सुन्दर वा अर्को अर्थमा एकदमै ज्यादा है, एकदमै ज्यादा दुष्कर भन्नाले एकदमै ज्यादा कठिन कर्म कामलाई कृत्वा गरेर लोकपालैरपि प्रभु। अरे कस्तो लोकपालहरूले पनि गर्न सक्नेवाला काम होइन, उनीहरूका लागि पनि बडा कठिन काम हो यस्तो कामलाई। त्यो त प्रभु छ, प्रभु सामर्थ्यवानलाई भन्छ प्रभु। एष्यति, एष्यति आउनेछ। अचिरतो धेरै समय लगाउँदैन, चिन्ता नगर्नु। अचिरतो धेरै समय लगाउँदैन। हे राजन यशो विपुलयस्तव, यशो विपुलयस्तव, तव हजुरको यसलाई विपुलयन विस्तारयन। विपुलयनको अर्थ के भयो? विस्तारित गर्दै बढाउँदै, हजुरको कीर्तिलाई बढाउँदै जो हजुरको समर्थ पुत्र छ त्यो चाँडै घर आउनेछन्, महलमा फिर्ता आउनेछन्, हजुरले चिन्ता नगरी बक्स्यो। विपुलयन हजुरको यस त चारैतिर फैलिनेछ, विस्तार हुनेछ। यस्ता हुन् ध्रुव। अब यति भनेपछि रोकिनु भयो। मैत्रेयजीले कुरा मिलाउनु भएको छ। के कुरा मिलाउनु भएको छ? मैत्रेय उवाच इति देवर्षिणा प्रोक्तम विश्रुत्य जगतीपतिः राजलक्ष्मी मनादृत्य पुत्रमेवान्वचिन्तयत्। अब देवर्षि नारदको कुरा जब सुन्नुभयो, महाराज उत्तानपाद राजपाटका तर्फबाट उदासीन भएर अब ध्रुवकै चिन्ता गरी लाग्नुभयो, ध्रुवकै चिन्तामा रहिरहनु भयो। राजपाटतिर त्यति मतलब रहेन, बालक ध्रुवको चिन्ता निरन्तर गरिराखे। अब यसैलाई हेरौँ है त। इति देवर्षिणा प्रोक्तम यस प्रकारले देवर्षिले प्रोक्तम भनेका कुराहरू विश्रुत्य यो सुनेर जगतीपति, जगतीपति यो सारा संसारका स्वामी, पृथ्वी भूमण्डलका स्वामी राजा उत्तानपाद राजलक्ष्मीम अनादृत्य, राजलक्ष्मी राजको सम्पत्तिलाई यानि कि राजकाजलाई अनादृत्य अस्वीकार गरेर, बेवास्ता गरेर, अनादर गरेर पुत्रम एवान्वचिन्तयत, पुत्रम एव अन्वचिन्तयत, आफ्ना पुत्रको नै, ध्रुवको नै अन्वचिन्तयत चिन्ता गर्न लागे। इति देवर्षिणा प्रोक्तम, देवर्षिले भनेका कुरा सुनेपछि राजा उत्तानपादले आफ्नो राज सम्बन्धी कार्यको व्यवस्था गरे अनि ध्रुवका बारेमा नै चिन्तन गर्न लागे। कुरा बुझियो हैन? राज्यका प्रति उदासीन हुनुभयो, अब आफ्नै पुत्रका बारेमा रात दिन सोच्न लाग्नुभयो। 71 नम्बरको श्लोक हेरौँ। तत्राभिषिक्तः प्रयतस्तामुपोष्य विभावरीं समाहितः पर्यचर दृश्यादेशेन पुरुषम्। अब यहाँसम्म ध्रुवजीबाट अलग भएर नारदजी उत्तानपाद राजाका महलमा गएर ध्रुव कहाँ गए, भगवान रक्षक छन्, हजुर चिन्ता नगर्नुहोस् भनेर जे यथास्थिति थियो त्यसका बारेमा बताइदिनु भयो। तर कहाँ जानुभयो, कहाँनिर तपस्या गर्न जानुभयो यो भन्नु भएन, नभए त राजा पछि पछि दौडेर गइहाल्छन् नि। अनि यता अब राजा सन्तुष्ट भए, देवर्षि नारदले भन्नुभएको छ। देवर्षि नारदले भनिसकेपछि अब यो कुरा सब ठिक छ भन्ने गइसकेपछि उतातिर ध्रुवले के गर्नुभयो, अब ध्रुवको आख्यान हजुरहरू श्रवण गर्नुहोस् है, ध्यान दिनुभयो है। कतापट्टि पुग्यौँ हामी? 71 नम्बरको श्लोकमा हामी पुग्यौँ है, 71 नम्बर। अब यहाँनिर यमुनाजीमा पुग्नुभयो, मधुवनमा पुग्नुभयो। ध्रुव बालकले यमुनाजीमा स्नान गरे अनि त्यो रात्रिमा उपवास नै गरे। एकाग्रचित्त भएर उपवासका द्वारा भगवान श्री नारायणको आराधना प्रारम्भ गर्नुभयो। यसै ध्रुवजीका यस प्रथम रात्रिको कुराबाट यहाँ प्रारम्भ गरौँ है त। तत्राभिषिक्तः, यहाँ अभिषिक्तः, तत्र यमुनायाम या मधुबनी हैन, तत्र मधुबनी यमुनायाम अभिषिक्तः, यमुनामा स्नान गरेर स्नानं कृत्वा प्रयतः ताम उपोष्य, प्रयतः एकदम प्रयत्नपूर्वक शुद्ध भएर समाहित चित्तले ताम रात्रिम विभावरीम छ है, विभावरीमको अर्थ हो रात्रिम, त्यो रात्रिमा उपोष्य उपवास गरेर बस्नुभयो। समाहित, समाहितको अर्थ माथि प्रयतःका साथमा जोडिन्छ। प्रयतः प्रयत्नपूर्वक शुद्ध भएर समाहित एकाग्र चित्तेन, समाहितको अर्थ हो मन चञ्चल छैन। नारदजीले जो ज्ञान दिनुभयो त्यसपछि के गरौँ कस्तो गरौँ भन्ने भएन, भगवानलाई कसरी प्राप्त गर्नु भन्ने कुरा भएन। विश्वासम गुरुवाक्येषु, गुरुका वाक्यमा विश्वास गर्नुभयो, आफ्नो मार्गलाई पहिचान गर्नुभयो। यस प्रकार मैले भगवानको मार्गलाई प्राप्त गर्ने हुँ यो निश्चित भएपछि पर्यचरत् ऋष्यादेशेन पुरुषम, पर्यचरत, पर्यचरतको पूजा गर्न लाग्नुभयो। ऋष्यादेशेन ऋषिको आदेश अनुसारले पुरुषम, पुरुषम भगवान नारायणको पूजा गर्न लाग्नुभयो। त यो ध्रुवजीले पहिलो रात्रि स्नान गरेर शुद्ध चित्त भएर एकाग्र चित्त भएर रात्रिमा उपवास बसेर नारदजीका उपदेश अनुसारले भगवानको पूजा गर्न लागेको यो प्रसंग यहाँनिर बताइयो। अब 72 नम्बरको श्लोकलाई हामी हेरौँ है। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन आत्मवृत्त्यनुसारेण मासं निन्नीर्चयन् हरिम्। अझ भगवानको पूजा त गर्नुभयो, पहिलो महिना कसरी बित्यो? पहिलो महिना 3-3 दिनमा कैथको फल बयरका दाना खाएर, त्यो पनि 3 दिनमा, आज खाने तेस्रो दिन खाने। यस प्रकार भगवान नारायणको जो विधिले ध्यान पूजन बताउनु भएको थियो त्यही विधिले ध्यान पूजन गर्दै एक महिना बित्यो। हजुरले सुन्दै हुनुहुन्छ नि मेरो कुरा, आफ्नो केही अरू ध्यानमा त हुनुहुन्न। के कुरा भने मैले, पहिलो महिना कसरी बित्यो? साना फलका दाना बयर जस्ता, कैथका जस्ता यी दाना 3-3 दिनमा अलिकति भक्षण गरेर अलिकति खाएर यस प्रकारले एक महिनासम्म अर्चना गर्नुभयो, पूजा गर्नुभयो। अर्थात् एक महिनामा 10 दिन फल खानुभयो, बाँकी दिन खानु भएन। ठिक छ नि? अब 3-3 दिनमा भनेको छ, तेस्रो दिन भनेको छैन। 3-3 दिनमा भन्नाले 3 दिनपछि 2 दिन बीचमा अलग रहने भए। अब हेरौँ है, यसलाई अर्थ हेरौँ। त्रिरात्रान्ते 3 रातका पछि, त्रिरात्रान्ते 3 रातका पछि, त्रिरात्र दुई पटक दिएको छ। 3-3 रातका पछि, यसलाई प्रत्येक 3 रात्रि पछि कपित्थ वदरासन, कपित्थ कैथको, बदर बैरको, असन त्यो भोजन गर्नेवाला, त्यो खानेवाला, त्यो फल खाने, कैथको बैरको, आत्मवृत्त्यानुसारेण आत्मवृत्तिका अनुसारले, अर्थात् शरीरलाई धनका लागि मात्रै जीवनोपयोगी भएका कारणले, किनकि शरीर त राख्नु पर्यो नि त। शरीर किन राख्नु पर्यो? किनकि धर्म गर्ने साधन त शरीरै हो नि। शरीर माध्यम खलु धर्म साधनम। यस प्रकारले मासम निन्नेर्चयन् हरिम, यस प्रकारले मासम निन्ने एक महिना बिताए। कसरी बिताए? हरिम अर्चयन्, भगवानको अर्चना गर्दै एक महिना यस प्रकारले बिताए। 3-3 दिनमा कैथको बैरको फल खाएर यसरी पूजा प्रारम्भ गरे। यो सब को सुनाउँदै हुनुहुन्छ महाराज? मैत्रेयजी सुनाउँदै हुनुहुन्छ। मैत्रेयजीले सुनाउनु भयो, शरीर निर्वहनका लागि 3 रात पछि 3 रातको अन्तरालमा यो फल खानुभयो। 73 नम्बरको श्लोकलाई हामी हेरौँ। यो पहिलो महिनाको कुरा है। अब दोस्रो महिना कसरी बिताए? द्वितीयं च तथा मासं षष्ठे षष्ठेर्भको दिने तृणपर्णादिभिः शीर्णैः कृतान्नोऽभ्यर्चयन् विभुम्। अब यहाँ हेर्नुहोस् है, दोस्रो रात्रि दोस्रो महिनामा के के गर्नुभयो? 6-6 दिनको अन्तरमा, पहिले 3-3 दिनको अन्तरमा बयरको फल खानुभयो। अब 6-6 दिनको अन्तरमा के गर्नुभयो? सुक्खा घाँस, सुक्खा पत्ता है, सुक्खा घाँस, सुक्खा पत्ता, सुकेका झारपात जे पनि पाइए त्यसको भोजन गरेर भगवानको पूजा गर्दै दोस्रो महिना पनि बिताए। हेर्नुहोस्, तपस्या, व्रत, नियम, उपवास यस्तो हुन्छ। हामी मात्र फल खाएर पनि सन्तुष्ट हुँदैनौँ। अहिले उपवासका नाममा अब त एक दिन दर खाने हुन्थ्यो, अब त एकै महिना होला होइन, 2 महिना त दर खाँदैन, एक महिना दर खानेवाला बनाइदियो। अब यदि भोगी भइहाले एक पटक बहाना मिल्नुपर्छ, यो खाने बहाना, पार्टी गर्ने बहाना, बहाना मिल्नुपर्छ बस। एक तीजको बहाना के मिल्यो, यसले के गरिदिनु भयो, एक एक महिना दर खाने बनाइदिनु भयो है। खानुस्, यो यसको धर्म अर्थसँग कुनै काम छैन, यो आफ्नो देखावट गरेको कुरा हो। मसँग यो छ, मैले यो देखाउँछु, बस यत्तिकै प्रदर्शन हो, अरू के होइन है। ल, मैले ज्यादा भन्नु छैन। यहाँ ध्रुवजीको हेर्नुहोस् त कस्तो व्रत तपस्या आइरहेको छ। द्वितीयम च तथा मासम, दोस्रो महिनामा षष्ठे षष्ठेर्भको दिने, छ छ दिनमा, षष्ठ षष्ठ छ छ दिनमा, अर्भक भन्नाले त्यो बालक ध्रुवले षष्ठे षष्ठे दिने छ छ दिनमा तृणपर्णादिभि, तृण, तृण भन्नाले घाँस, पर्ण भन्नाले पात, आदिभि घाँस पात आदिका द्वारा, कस्ता घाँस पात, शीर्णै, शीर्णै भन्छ सुकेका, यस प्रकारले कृतान्नो यसलाई भोजन गरेर अभ्यर्चयन विभुम, विभुम व्यापकम हरिम, व्यापक भगवान हरिलाई, श्री हरिलाई अभ्यर्चयन पूजा गर्दै ती बालक ध्रुवले द्वितीयम मासम च दोस्रो महिना पनि यस प्रकारले के गरे, माथि आयो नि निन्ये, यसरी बिताए, दोस्रो महिना पनि बिताए। त अहिलेसम्म के भयो, पहिलो महिनामा 3-3 दिनमा कैथ र बैरका फल खाएर भगवानको अर्चना गरे। दोस्रो महिनामा 6-6 दिनका अन्तरालमा सुक्खा घाँस पत्ता खाएर भगवानको अर्चना गरे। तेस्रो महिनाका लागि 74 नम्बरको श्लोकलाई हेरौँ है, के भन्दछ। तृतीय चानयन मासम नवमे नवमे हनि अभक्ष्य उत्तम श्लोक मुपाधावत समाधिना। तेस्रो महिनामा अब पहिले 3 दिन, दोस्रोमा 6 दिन, अब तेस्रोमा 9 दिन। तेस्रो महिनामा 9-9 दिनमा मात्र जल पिएर समाधि योगका द्वारा भगवानको आराधना गरेर तेस्रो महिना पनि ध्रुवजी महाराजले बिताउनु भयो। तेस्रो महिनामा के मात्र जलपान, एक पटक जल पिउने। कति दिनमा? 9-9 दिनमा जल पिउने। यस्तो तपस्या है। यसैलाई श्लोकका अर्थका रूपमा हेरौँ। तृतीयम चानयन मासम, तृतीयम च अनयत मासम, तेस्रो महिनालाई पनि बिताए। तृतीयम च अनयत बिताए, मास महिनालाई, नवमे नवमे हनि, 9-9 दिनमा, अहनि दिनमा, 9-9 दिनमा, अभक्ष्य, अभक्ष्य पानी मात्रै पिएर, उत्तम श्लोकम उपाधावत, उत्तम श्लोक भगवान श्री हरिको उपाधावत चिन्तन गर्दै, उपाधावत चिन्तन उनको अर्चना गर्दै, कसरी? समाधिना, समाधिमा बसेर। अब धेरै जो पूजा अर्चना विधि बताउनु भएको थियो एकपटक गरेर बाँकी समयमा मन्त्र जपपूर्वक समाधिमा बस्ने।
समाहितमाथि आइसक्यो एकाग्र चित्तका द्वारा। यस प्रकारले यो तेस्रो महिना पनि 9-9 दिनको अन्तरालमा मात्र जल पिएर समाधिका द्वारा भगवानको आराधना गर्दै अगाडि बढ्नु भएको छ। अर्थात् यसमा के भयो, अब हजुरले एउटा कुरा चाहिँ बुझ्नु पर्यो है। आहारम संकोचम, आहारस्य संकोचम, आहारको संकोच गरेको छ। भोजनले, खाने पिउने वस्तुले के हुन्छ, हामी त्यसैका प्रक्रियामा रहन्छौँ। त यहाँ के गर्नुभयो, आहारस्य संकोचम, आहारको संकोच गर्नुभयो। तपो अतिरेकम, तपलाई बढाउँदै जानुभयो, आहारलाई संकुचित गर्दै जानुभयो, तपलाई आफ्नो बढाउँदै जानुभयो। अब चौथो महिनामा जाउँ है। चतुर्थमपि वै मासं द्वादशे द्वादशे हनि वायुभक्ष्यो जितश्वासो ध्यायन् देवमधारयत्। चौथो महिनामा आफ्नो श्वासलाई जित्नुभयो। श्वासलाई जितेर 12-12 दिनमा वायुको भक्षण गरेर ध्यान योगका द्वारा भगवानको आराधना गर्नुभयो। चतुर्थम अपि वै मासम, चौथो महिनामा द्वादशे द्वादशे हनि 12-12 दिनमा वायु भक्ष्यो, वायुको भक्षण गर्ने, जित श्वास, श्वासलाई जितेर ध्यायन ध्यान गरे, देवम देवलाई, श्रीहरिलाई, भगवानलाई अधारयत। यस प्रकारले वायु भक्षणका द्वारा शरीरलाई धारण गरे। वायु भक्षण पनि कति कति दिनमा, 12-12 दिनमा है। पञ्चमे मास्यनुप्राप्ते जितश्वासो नृपात्मजः ध्यायन् ब्रह्मपदैकेन तस्थौ स्थाणुरिवाचलः। अब पाँचौं महिना आयो। पाँचौं महिना लागेपछि ती बालकले नृपात्मज दिएको छ, राजकुमार ध्रुवले श्वासलाई आफ्नो जिते, जित श्वास, परब्रह्मको चिन्तन गर्दै अब एक गोडालाई माथि उठाउनु भयो। जसरी यो ध्रुवासन भनिन्छ है, एक गोडालाई माथि तिग्रामा राखेर एक पाद आसन पनि भनिन्छ। एक पाद आसन यो वृक्षका जस्तै एक पादका रूपमा रहेर एक खुट्टाले उभिएर भगवानको आराधना गर्न लाग्यो। हेरौँ है यसलाई। पञ्चमे मासी अनुप्राप्ते, पञ्चमे मासी पाँचौं महिना प्राप्त भएपछि जित श्वास, आफ्नो श्वास प्रश्वासलाई जितेका नृपात्मज, नृपात्मज राजाका पुत्र राजकुमार ध्रुवले ध्यायन ब्रह्म, ब्रह्मलाई ध्यान गरेर कसरी, पदैकेन, एक पदका द्वारा, एक पद, एक पद अर्थ भयो एक गोडाका द्वारा, एक चरणका द्वारा है, एक खुट्टाले भनौँ सिधा भाषामा, पदैकेन एक खुट्टाले, तस्तौ, तस्तौ ती स्थित रहे, स्थाणुरिव अचल, स्थाणु जसरी कोही स्तम्भ होस्, खम्बा होस्, वृक्षको त्यही गाडिएको टुक्रा हुन्छ नि, यस्तो ठुटो भन्छौँ नि हामी, त्यो ठुटो जस्तो, खम्बा जस्तै, स्तम्भ जस्तै, इव अचल, अचल भएर स्थिर भएर त्यसैमा रहन लागे। ठिक छ। अब यो पाँचौं महिनामा श्वास जिते, श्वासलाई जितेर एक पाद आसन स्थिरता ल्याए। अब यहाँसम्म कति महिना भयो? 5 महिना पुरा भए। ठिक छ। पहिले 3-3 दिनमा बेरको फल खाने, त्यसपछि 6-6 दिनमा सुकेको घाँस पत्ता खाने, त्यसपछि 9-9 दिनमा जलको पान गर्ने, त्यसपछि के गर्ने? 3, 6, 9 पछि 12 12 दिनमा वायुको पान गर्ने। अब वायुको पान यो छँदैछ। पञ्चमे मासी, पाँचौं महिनामा के गरे? त्यो श्वास प्राणलाई पनि जितेर एक गोडामा उभिनु भयो, भगवानको आराधना गर्नुभयो। पुग्यौं, 5 महिना भयो है त। अब अगाडि हेरौँ। 5 महिना भएपछि सर्वतो मन आकृष्य हृदि भूतेन्द्रियाशयं ध्यायन भगवतो रूपम नाद्राक्षित किञ्चन परम। अब त्यस बेला सबैतिरबाट आफ्नो मनलाई आकर्षित गर्यो। अब यताउता इन्द्रियका विषय, बाहिरी दुनियाँ, बाहिरी भगवानको बाहिरी रूपमा आराधना, यसलाई हटायो। अनि बाहिरबाट आफ्नो मनलाई एकाग्र गरेर हृदयमा स्थित भएका भगवानको स्वरूपको चिन्तन गर्दै अब आफ्नो चित्तलाई आफ्ना भित्रै भगवानमा स्थित गराउनु भयो। अब बाहिरी दुनियाँको त्याग गरिदिए। यो छैटौँ महिना प्रारम्भ भयो। चित्तलाई बाहिर जानु दिनु भएन। चित्तलाई कहाँ? आफ्नै हृदयमा स्थापित गरिदिनु भयो। हृदयमै भगवानको वास छ, त्यही भगवानको ध्यानमा आफू मग्न रहनुभयो। हेर्नुहोस् है, सर्वतो मन आकृष्य, सर्वतः सबैतिरबाट, सबैतिर भन्नाले बाहिरतिरबाट, किनकि मन त बाहिर गएको हुन्छ। बाहिरतिर गएको मनबाट आकृष्ट गरेर हृदय भूतेन्द्रियाशयम, हृदयमा भूत इन्द्रिय आशयम, भूत भन्नाले यो पञ्चभूत आदि, इन्द्रिय भन्नाले के? ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। अनि यसको पृथ्वी आदि यी भूतका कार्य जति पनि शब्द आदि जति विषयहरू छन्, यो इन्द्रिय आदिलाई पनि नियन्त्रण गर्नेवाला को छ, त्यसको आशय यो सर्वतः मन आकृष्ट, यो मनलाई नियामक त मन हो नि त, यो मनलाई आकृष्ट गरेर, आकृष्टको अर्थ हुन्छ खिचेर, बाहिर घुम्न दिएन। ध्यायन भगवतो रूपम, भगवानको स्वरूपको ध्यान गरिरहेका ध्रुवले नाद्राक्षी, अब के बाहिर केही पनि देखेनन्, अब बाहिर देखेकै छैनन्, उनको मन बाहिर गएकै छैन, मन हृदयमा मात्रै गयो। किञ्चन अपरम किञ्चन अपरम किञ्चन न अद्राक्ष, बाहिर केही पनि देखेनन्। यस प्रकार अब ध्रुवको जो तपस्या छ आफ्ना हृदयमा केन्द्रित भयो। अब त्यो जो नारदजीले बताउनु भएको थियो नि, बाहिर पूजा गर्नु, शिलाको पूजा गर्नु, यो सब बाहिरै रहे। अब हृदयमा भगवानको स्वरूपको चिन्तन जो नारदजीले पहिले बताउनु भएको थियो, हृदयमा यसरी ध्यान गर्नु, अब त्यतापट्टि लाग्नु भयो। त यो कतिवा महिना? यो छैठौँ महिना है। आधारम महदादीनाम प्रधान पुरुषेश्वरम ब्रह्मधारयमाणस्य त्रयो लोकाश्च कम्पिरे। अब जब परब्रह्म परमात्माको धारणा गर्यो, परब्रह्म परमात्मामा आफ्नो मन लगायो, त्यसै बेला तीनै लोकहरू काँपेका छन्, तीनै लोक कम्पन हुन थाल्यो। यसैलाई हेरौँ है। आधारम आधार भएका महदादीना, महद आदीनाम, महत आदि सबै तत्त्वहरू, महतत्व अहंकार, पञ्चतन्मात्रा, पञ्चमहाभूत, 10 इन्द्रिय, मन, यो सब यसको आधार को हुन्? उनै भगवान हुन् नि। महदादीनाम आधारम, महतत्व आदि यी सम्पूर्ण तत्त्वको आधार हुनुभएका प्रधान पुरुषेश्वरम, प्रधान भन्नाले प्रकृति, पुरुष भन्नाले पुरुष का पनि ईश्वरम, ईश्वर परब्रह्म, ब्रह्म धारयमाणस्य, ब्रह्मलाई धारण गरेका, धारयमाणस्य। अब जब ब्रह्ममा चिन्तन गयो, यो सबैका पनि अधिपति सर्वेश्वरका रूपमा भगवानमा जब चिन्तन गयो, त्रयो लोकाश्च कम्पिरे, त्यस बेला त्रयो लोका तीनै लोक च कम्पिरे, यी काँप्न लागे, तीनै लोकमा कम्पन भयो। अब कसरी अभ्यास गरेका थिए यो 6 महिनामा, कसरी यस्तो अवस्था प्राप्त गरे, एक एक गरेर यहाँ हजुरले यो देख्न सक्नुहुन्छ, यो सुन्न सक्नुहुन्छ। जो भजन छ, जो कीर्तन छ, जो तपस्या छ, जो व्रत उपवास छ नि, यसको सिद्धि आफूलाई क्रमशः साधनामा ल्याउनु पर्छ, एकैपटक हुँदैन। यो कथाले यही जनाउँछ। हामी व्रत उपवास गर्छौँ, आफ्नो साधना शक्तिलाई बढाउन चाहन्छौँ भने मनलाई ज्यादा आतुर नबनाइकन सनै सनै एक एक गरेर जति यी विभिन्न वस्तुहरूको आवश्यकता छ, यो सांसारिक वस्तु, यसलाई घटाउँदै जाने, परमात्मामा मन लगाउँदै जाने, बाहिरी वस्तुको स्थिति उपस्थिति कम गर्दै जाने, भगवानमा अन्तिममा सबै छोडेर भगवानमा मन लगाउने, यो क्रमशः हुन्छ भन्नेवाला कुरा कहाँबाट प्राप्त भयो? यो ध्रुवजीको यो तपस्याको ज्ञानले यो हामीले थाहा पायौँ है त। यहाँ मैले भन्नु खोजेको शनै शनै रूपरमे छ नि, गीतामा पनि शनै शनै रूपरमे, आरामले बाहिरी विषय आदिबाट उपरम हुनुपर्दछ। अब 79 नम्बरको श्लोक हेरौँ है। यदैकपादेन सपार्थिवार्भकस् तस्थौ तदङ्गुष्ठ निपीडिता मही ननाम तत्रार्ध मिभेन्द्रधिष्ठिता तरीव सभ्ये तरदः पदे पदे। अब बालक ध्रुव कसरी उभिनु भएको छ? एक गोडामा उभिनु भएको छ है। त्यो एक गोडामा उभिएको बेलामा हजुरले कहिले त्यो आसन गर्नुभएको छ भनेपछि बुढी औँलामा दबाउ पर्छ, अगाडिको बुढी औँलामा पनि दबाउ पर्छ। त्यो एक गोडाको अङ्गुष्ठले दाबिएर पृथ्वीमा जब दबाव पर्यो, भार पर्यो, एकातिर ढल्न पुगिन्। अनि यो त यस्तै भयो, एउटा नाउमा, ठुलो नाउमा कहीँ हात्तीलाई चढाएर पारी लैजान खोज्यो भने जतातिर हात्तीको पहिलो पाउ गयो त्यतातिर नाउ ढल्केर जान्छ होइन, दायाँ बायाँ त्यसरी हुन्छ, दायाँ बायाँ झुक्दछ। त्यही अनुसारले ठुलो हात्तीले चढेको डुङ्गा जस्तै त्यस एकातिर त्यो पृथ्वी झुक्न लाग्यो है। यसैलाई हेरौँ है। यदैकपादेन सपार्थिवार्भकः स पार्थिव अर्भकः यद एकपादेन, यद यदा यदा एकपादेन, यदा जब एकपादेन एक गोडाले, स पार्थिवार्भकः त्यो राजपुत्र राजकुमार, अर्भक भनेको बालक को ध्रुव, स तस्थौ तस्थौ खडा भए, स्थित भए। जब एक गोडाले उभिए तद अङ्गुष्ठ निपीडिता मही, त्यो अङ्गुष्ठले गर्दा, गोडाको बुढी औँलाले गर्दा, त्यसको दबावले दबिएकी, निपीडिता एकातिर झुकेकी मही पृथ्वी न नाम, यी एकातिर झुकिन् कसरी? तत्र अर्धमिभेन्द्रधिष्ठिता, तत्र कसरी झुकिन्? अर्धम तत्र अर्धम आधा, इभेन्द्र अधिष्ठिता, इभ भन्छ हात्तीलाई है, इभ इन्द्र भन्नाले हात्तीको पनि इन्द्र स्वामी, ठुलो हात्ती गजराज, अधिष्ठिता भन्नाले त्यसले चढेको, तरीव, तरी इव भन्छ, तरी भन्छ डुङ्गा जहाजलाई। सभ्य तरतः, सभ्य, सभ्य भन्नाले बायाँ, इतरत भन्नाले दायाँ, दायाँ बायाँ गरेर झुक्न थाल्छ। पदे पदे उसले गोडा अलिकति उठायो कि एकातिर झुक्ने। हजुरले बुझ्नुभयो है यो कुरा। किनारमा त चढाइयो, किनारमा हात्तीलाई चढाइयो है, हात्तीलाई चढाएपछि अब अगाडि गएपछि कहीँनिर त एक पाइला एक गोडा यसो बसिरहेको उभिरहेको अवस्थामा पनि एक गोडा उठाउन खोज्छ होला नि त, जतापट्टिको गोडा उठाउन खोज्छ अर्कातिर दबाउ परेपछि के भयो, अर्कातिरको ना हो हल्लिने भयो। यस प्रकारको अब यहाँ त दुवैतिर हल्लिनेवाला कुरा भएन। ध्रुवजीले एक गोडामा नै तपस्या गर्नुभएको थियो, त्यसको एक चरणले पृथ्वी दाबिन, यो यहाँ भन्न खोजिएको हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, शुभ दिन। हरि ओम तत्सत।